गरिबौँ, के छ तपाईँहरूको हलिचली? आज म एउटा सानो न्युज लिएर आएको छु ल, यो डङ्की बारेमा, जो चाहिँ नि कुनै नर्मल देश 5-6 लाखको देश जान्छु भिसा लगाएर, 7-8 महिना लगाएर होइन, त्यसपछि त्यहाँबाट चाहिँ आफ्नो केटाहरू भएको ठाउँमा कन्ट्याक्ट गरेर युरोपमा अलि राम्रो देश लाइक ग्रिस, इटली, पोल्यान्ड होइन, पोर्चुगल यहाँ छिर्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ 85% मर्नुपर्ने पर्छ है, मर्नुपर्छ। 100% म भन्दिनँ, 85% चाहिँ तपाईँ आफ्नो रिस्क हुन्छ होइन। बाँकी रहेको 15% डङ्करले बोक्छ। यो लास्ट खत्तम रुल्स हो यो। डङ्की त म पनि हानेरै आएको हुँ, तर मलाई त त्यस्तो समस्या परेन पर्न चाहिँ, तर तपाईँहरूलाई पर्न सक्छ है यो कुरा। जसले चाहिँ नि ए 2000 तिर 3000 तिर तँलाई चाहिँ नि ग्रिस लगिदिन्छु, पोल्यान्ड लगिदिन्छु, पोर्चुगल लगिदिन्छु भन्छन् नि, यी सबै ठगमा र चुतियाहरू हुन् है। राम्रो व्यक्ति हेरेर मात्रै गर्नु होला। गाडी टु गाडी पुऱ्याउँछु भन्छन्, जङ्गलको बाटो कुदाउँछन्। अनि अर्को कुरो तपाईँलाई चाहिँ नि पछि गएर तपाईँलाई चाहिँ नि बेस क्याम्पमा राखेर बस चढाउँछन्, ट्रेन चढाउँछन्। यो एकदम घटिया सोच। मान्छेहरूले पैसाको लागि जे पनि गर्छन् है। ध्यानले काम गर्नु होला, विचार गरेर गर्नु होला, जो मार्फत जहाँ गए।